दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकामा पर्ने कालिन्चोक भगवतीको मन्दिर धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
दोलखाको सदरमुकाम चरीकोटबाट 17 किलोमिटर उत्तरमा पर्ने कालिन्चोक भगवतीको मन्दिरमा पछिल्लो पटक धार्मिक पर्यटकहरूको संख्या वृद्धि हुँदै गइरहेको छ। प्रचार प्रसारको कमी र सडक सुविधाको पर्याप्त व्यवस्था नभए पनि त्यहाँ जानेको संख्या भने दिन प्रतिदिन बढिरहेको छ। समुद्री सतहदेखि 3842 मिटरको उचाइमा रहेको मन्दिरमा पछिल्लो समय हिन्दू धर्मावलम्बीहरूको रोजाइको गन्तव्य बन्न थालेको हो। मन्दिर दर्शनका लागि हिमपात तथा प्रतिकूल मौसमका अलावा सरदर दैनिक 200 भक्तजनहरू पुग्ने गरेका छन्।
कालिन्चोक देवी भनेर धेरैतिर चाहिँ नि प्रख्यात पनि छन् र देवी माताको एउटा चाहिँ दर्शन गर्दाखेरि आफ्नो कुनै दुःख कष्ट कुनै चाहिँ नि अवरोध केही बाटो छ भने देवी माताले पन्छाइदिनुहुन्छ भने धेरै आत्मादेखि विश्वास बोकेका हुनाले हामी धेरै दुःख र कष्टसँग नि माताको दर्शनको लागि हामी यहाँ आइपुग्यौँ हजुर।
काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र कालिन्चोक भगवती समेत गरेर भगवतीको सात दिदीबहिनी रहेको किंवदन्ती छ। पहाडको उचाइमा बसेर पौराणिक कालमा भगवतीले महादेव र पार्वतीको तपस्या गरी शक्ति तथा समृद्धि प्राप्त गरेको विश्वास रहिआएको छ।
काठमाडौँ, यो बुटवल, यो तपाईँको धरान, धनकुटा, यो तपाईँको विदेशबाट पनि यो के अरे दिल्ली, कलकत्ता माडेहरू पनि आउनुहुन्छ, बङ्गालीहरू प्रशस्त आउनुहुन्छ, इन्डियाबाट पनि आउँछ।
यहाँ चाहिँ के भन्छ, माईले चाहिँ जति जसले जे माग्यो त्यही पुऱ्याइदिने भएकोले धेरै मान्छेहरू चाहिँ आउने जाने गर्छ। र अर्को कुरा के हो भने तपाईँको कालिन्चोक मन्दिरबाट धेरै हिम श्रृङ्खलाहरू देखिन्छ।
मन्दिरमा जनै पूर्णिमा, दशैं र चैते दशैंमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। मन्दिरको उत्तरतिर गौरी शङ्कर हिमाल, लाङटाङ, रोलवालिङ हिमशृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न पनि पर्यटकहरू कालिन्चोक मन्दिर पुग्ने गरेका छन्। कुरी बजारबाट 1-1.5 घण्टाको उकालो पैदल मार्गपछि कालिन्चोक भगवती मन्दिर पुग्न सकिन्छ। गौरीशङ्कर हिमालको सामुन्ने रहेको मन्दिर वरपर हिउँदको समयमा हिउँ पर्ने भएकाले पनि हिउँ खेल्न पर्यटकहरू पुग्ने गरेका छन्। क्यामेरामा सुरेश रजकका साथमा विष्णु बसौला, काठमाडौँ।